माबिलुङ इनर्जी लिमिटेड त हिजो आइतबार, हिजो कि अस्तिबाट लिस्टेड भएको कम्पनी हो, यो भर्खर नयाँ आएको कम्पनी। अनि नेप्सेको नियमअनुसार लास्ट ट्रेडिङ प्राइस एलटिपीको 2% भन्दा धेरै बढाउन घटाउन पाइँदैन भन्छ। भनेपछि यहाँनिर बायर हेर्नुहोस्, यहाँ बायरले 2%, अब यो 407को 2% गर्दाखेरि 415 रुपियाँ 7 पैसासम्म त यहाँनिर 189 जनाले 12,000 किता किन्ने इन्ट्रेस्ट देखाइसक्यो, बाई अर्डर राखिसक्यो 415मै। किन भर्खर आइपिओमा आएको कम्पनी हो, यो बढ्छ भन्ने धेरैले एक्सपेक्ट गरिरहेछ। सबजना किन्न तयार, बेच्नु को तयार त? बेच्नु कोही पनि तयार छैन, सब खाली, जेरो, सेल अर्डरै छैन। अब बाई चान्स मानौँ एकजनाले सेल अर्डर राख्यो, मानौँ 10 कित्ता, 10 कित्तामा हाल्यो भने अब त्यसले पनि हाल्न पाउने भनेको त 4, योभन्दा माथि त अर्डर नै हाल्न पाउँदैन, उसले नि यतिमै हाल्नुपर्ने हुन्छ, 415.7मै हाल्नुपर्छ। अब यो 415.7मा अर्डर हाल्यो मानौँ, होइन, कसैले हाल्यो भने यो सेल अर्डरमा देखाउँदैन। किन देखाउने? किन यो त अटोमेटिक यो र यो तपाईँको बाहिर सेल त मिलिहाल्यो नि, किता र प्राइस त मिलिसक्यो यहाँ। भनेपछि यहाँनिर भएको 189 मध्ये कुनै एकजनाले यो 10 किता पाउँछ र यो सेल अर्डरमा आउनुभन्दा अगाडि नै यो तपाईँको अर्डर एक्जिक्युट हुन्छ। त्यही भएर यो मार्केट डेप्थमा देखाउँदैन। मार्केट डेप्थमा नदेखाइकन सिधै कारोबार भएर यो 415 भइदिन्छ। अनि धेरै साथीहरूले के भन्नुहुन्छ यसको लागि, ओहो चलखेल भयो, सेल अर्डरमा त अर्डरै छैन तर प्राइस बढ्यो, अब ब्रोकर ब्रोकर मिलेर कारोबार गरेर ब्रोकरले प्राइस बढाइदियो, ब्रोकरले भित्रभित्रबाट कारोबार गर्न थाल्यो, आफू आफै कारोबार गरेर अरूलाई किन्न दिएन। किन यसमध्ये 189 मध्ये एकजनाले त पाएकै हो, जसले पाएको ऊ त दङ्गै पऱ्यो होला। बाँकी 188ले के भन्न थाल्छ, चलखेल भयो, मैले पाइनँ नि त, मैले नपाएपछि चलखेल भयो, ब्रोकरले भित्रबाट खाइदियो, हामीले त पाएनौँ, आइपिओवाला सेयर हामीले किन्नै पाउँदैनौँ, भित्रभित्रबाट किनिरहेछ। रियालिटीमा त्यस्तो होइन क्या, ब्रोकरले भित्रभित्रबाट कारोबार गरे होइन। सेल अर्डर किन नदेखाएको भन्दाखेरि बायरलाई जतिसम्म बढाउनु मिल्छ त्यतिसम्म बढाएर बायरले अर्डर राखिरहेको हुन्छ भर्खर भर्खर आएको आइपिओ कम्पनीमा, र सेलर त हुँदै हुँदैन। बाइचान्स कसैले सेल दिइहाल्यो भने त्यो सेल अर्डरमा देखाउँदै देखाउँदैन क्या, देखाउनुभन्दा अगाडि नै एक्जिक्युट हुन्छ। त्यो सेल अर्डर भनेको बार्गेनिङ हो नि त, कारोबार नभएको पो यहाँ आउने हो त। अब अर्डर राख्ने बित्तिकै कारोबार हुन्छ भन्दा यहाँ आउँदैन। त्यही भएर यस्तो कम्पनीहरू भर्खर नयाँ आएको कम्पनीहरूमा हेर्नु होला, जहिले पनि सेल अर्डर खाली नै भइरहेको हुन्छ तर प्राइस बढिरहेको हुन्छ क्या। अनि यो भएपछि भर्खर भर्खर अब शेयर बजार नबुझेका नयाँ नयाँ लगानीकर्ताहरूले के आरोप लगाउँछ भन्दाखेरि सेल अर्डरै छैन, ल हेर्नुहोस् 22 पुगिसक्यो, हेर्नुहोस् हेर्दा हेर्दै 22 पुगिसक्यो, बढिरहेछ, 22 पुगिसक्यो, अब योभन्दा त बढ्नै पाउँदैन। ल हेर्नुहोस् 10% यो त हायर सिलिङ लाग्यो, योभन्दा माथि अब सेलरले बेच्न छाडिदिन्छ क्या। अब 2% बढाउन पाए पो बेच्ने त, चलिरहेछ 422। अब तपाईँको बाई अर्डर पनि 422 नै छ, 70 पैसा छ, सेलरले पनि 422मै बेच्नुपर्छ भने चाहिँ अब सेलरले बेच्न छाडिदिन्छ। त्यही भएर यो अप्पर लिमिटमा जान्छ, यो सर्किट होइन, कारोबार रोकेको चाहिँ होइन। यो प्राइसमा पुगिसकेपछि अब प्राइस फर्दर बढाउन नपाएपछि सेलरले बेच्न छाडिदिन्छ। त्यही कारणले अब यो प्राइस योभन्दा माथि नगएर कारोबार नभएको, रोकिदिएको होइन, नेप्सेले कारोबार रोकिदिएको होइन। त्यही भएर यसलाई हामी तपाईँको सर्किट ब्रेकर भन्न मिल्दैन। इन्डिभिजुअल कम्पनीमा सर्किट ब्रेकर लाग्दैन, इन्डिभिजुअल कम्पनीमा प्राइस रेन्ज हुन्छ, 10%को अप्पर लिमिट र लोवर लिमिट हुन्छ। सर्किट लाग्ने भनेको नेप्सेमा मात्र हो, जब लाग्छ कारोबारै रोकिदिन्छ, नेप्सेले नै कारोबार रोकिदिनु भनेको चाहिँ सर्किट लाग्नु हो। तर एउटा प्राइससम्म चाहिँ कारोबार गर्ने भनेर जुन लिमिट तोकिदिन्छ त्यसलाई प्राइस रेन्ज भन्छ। त्यही भएर यो माविलुङको प्राइस रेन्ज 10% अप्पर सिलिङमा ठोक्यो, त्यसको अर्थ कारोबारै अब गर्न पाउँदैन भने होइन। यदि तपाईँहरू 422 रुपियाँ 70 पैसामा किनबेच गर्न चाहनुहुन्छ भने जति किनबेच गरे पनि हुन्छ, अहिले पनि कारोबार भइ नै रहन्छ, त्यस्तै परे पनि घट्दिन नि सक्छ। कारोबारै रोक्दियो भने त घट्ने चान्सै हुँदैन नि होइन। तर यो त कहिलेकाहीँ त सर्किटमा 10% सर्किट छोएर फेरि फर्केर आउँछ नि त, सर्किट लगाएको भए त घट्नै नपर्ने त, त्यसपछि त कारोबारै रोकियो नि त। त्यही भएर यसलाई प्राइस रेन्ज भनेर बुझ्नुपर्छ, ठिक छ।